बिहे हुँदा म 13 वर्षको थिएँ।
13 वर्षमा बिहे गर्नुभयो तपाईँले?
हजुर।
आफ्नो इच्छाले कि फ्यामिलीले?
मेरो दिदीबहिनी मेरो आफन्तको छोराछोरीभन्दा कम हुन हुन्न, त्योभन्दा मैले माथि नै पुऱ्याउनुपर्छ, म पनि उनीहरूभन्दा माथि पुग्नुपर्छ भन्ने मलाई त्यो एउटा लक्ष्य थियो। त्योभन्दा अरू मैले दायाँ बायाँ केही पनि सोचिनँ। पैसा चाहिँ त्यहाँ पछि बेसकन कमाएपछि मैले पहिलो स्यालेरीले चाहिँ एउटा साडी किनेको थिएँ।
यो सबै हजुरले अब जे होस्।
मेरो मम्मी नभएर मैले आज यो दुःख पाएँ, मेरो छोराहरूले कुनै पनि दुःख पाउनु हुँदैन।
500 कोठा भाडा थियो।
500 कि 700 एक्ज्याक्टली मैले बिर्सेँ, त्यस्तै थियो।
पुरै त थाहा नहोला, जस्तै अब यति अङ्क भनेर थाहा नहोला, 100मा कति पर्सेन्ट चाहिँ उनीहरूले तपाईँले दिएको कार्यक्रमहरू सिकेर मोनिटाइज गरेको जस्तो लाग्छ, आफूले पैसा कमाएको त्योदेखि त्यो स्किललाई प्रयोग गरेको जस्तो लाग्छ?
युवाहरूलाई के भन्न चाहन्छु भने जिन्दगी एकचोटि मात्रै आउँछ।
ओके, आजको पोडकास्ट सुरु गर्नुभन्दा अगाडि अलिकति आजको पोडकास्टको गेस्ट को हुनुहुन्छ उहाँको बारेमा थोरै म भन्छु, अनि बाँकी कुरा त आजको यो पोडकास्टदेखि सबै तपाईँले चिनिसक्नुहुनेछ अन्तिमसम्म आइपुग्दाखेरि। सो आजको हाम्रो गेस्ट हुनुहुन्छ, प्रायः तपाईँहरू कसैले पनि चिन्नु भएको छैन होला। उहाँ चाहिँ एक लेभलको एज पार गरिसक्नुभयो, जस्तै उहाँको छोराहरू हुनुहुन्छ, उहाँले पनि बिहे पनि गरेर सेटलमेन्ट भए सकिसक्यो सबै, उहाँले घरबारहरूको त्यो पनि एक्सपिरियन्सहरू सबै बटुले तापनि अहिले यो उमेरमा आएर पनि कलेज पढिराख्नु भएको छ, सँगैसँगै आफैले व्यवसाय पनि सुरु गर्नुभएको छ र सँगैसँगै उहाँ इन्सुरेन्सहरूमा पनि काम गरिराख्नु भएको छ। सो ओभरअल उहाँ चाहिँ एक लेभलको एजमा आइसक्दा पनि त्यो लेभलको एनर्जी छ उहाँमा, अनि उहाँको कथा धेरै एउटा पर्सनल आफू नै काठमाडौँमा आएर घर बनाएर काठमाडौँमा सेटल हुनुको स्टोरी बिहाइन्ड that एकदमै ब्युटिफुल स्टोरी होला I guess. आज त्यो सबै लिन कोसिस गर्नेछु। सो let's welcome हाम्रो आजको गेस्ट सरिता दी। सरिता दी, स्वागत छ दी।
धन्यवाद।
म दिदी भन्छु ल हजुरलाई। हजुरको पुरा नाम भन्नु न।
मेरो नाम सरिता खत्री।
गफ सुरु चाहिँ केदेखि गरौँ भन्दाखेरि फर्स्टमा अब हजुरलाई एजकै कुरा गरौँ न। हजुर कति वर्ष पुग्नुभयो अरे?
म अहिले 46 वर्षको।
46 पुग्नुभयो। 46 वर्ष पुगिसक्दा पनि तपाईँ कलेज गइराख्नु भएको छ नि त, किन गइराख्नु भएको? केही आवश्यकता छ त?
कलेज जानुको रहस्य भन्नु आवश्यकता भने मलाई त्यसो नि, तर मेरो एउटा रहर, मैले जुन सानो बेलामा मेरो उमेरमा मैले पढ्न लेख्न नपाउँदा आफूले चाहिँ त्यो रहर चाहिँ मैले अहिले पुरा गर्दैछु। र अहिले मैले जसरी गइरहेको छु, म यो एज छु नि, मलाई लाग्छ कि म यो एजमा होइन कि मैले भर्खर त्यो म जुन बच्चाहरूसँग पढिरहेको छु त्यस्तै छु भन्ने लाग्छ। म त्यही भएर आनन्द त्यही कारणले जान्छु म पढ्न।
पढ्न मन लाग्छ तपाईँलाई अहिले यो एजमा पनि?
एकदमै लाग्छ, एकदम एकदम।
पक्का हो? तर हामी जो छौँ, मै भनौँ, हामीलाई चाहिँ पढ्न अलि अल्छी लाग्छ क्या। तर त्यो एजमा आएर कि तपाईँलाई त्यो उमेरमा नपढेको भनेर त्यो पढाइले फरक परेर पढ्न जानुभयो हो या रहरले मात्र जानुभएको हो कि? तपाईँ
मलाई चाहिँ पढाइले फरक परेर त होइन, मलाई रहर एउटा होइन, आफ्नो इच्छा, त्यो सानो बेलामा धेरै धेरै पढ्ने इच्छा हुँदा हुँदै पनि पढ्न नपाएको कारणले अहिले त्यो इच्छा चाहिँ पुरा गरेको।
रहर।
म चाहिँ मेरो माइती चाहिँ चितवन हो, नारायणघाट।
माइती चितवनदेखि जोस काठमाडौँ आउनुभयो।
काठमाडौँ आएको अहिले 31 वर्ष भयो।
31 वर्ष। तपाईँलाई त्यो फर्स्ट समय याद छ जब काठमाडौँ आउनुभएको थियो, कसरी आउनुभएको थियो, त्यो अलिकति जान्न मन लाग्यो मलाई चाहिँ। किन आउनुभएको थियो काठमाडौँ? पढाइको सिलसिला?
काठमाडौँमा चाहिँ मेरो पढाइ सिलसिलामा होइन, मेरो बिहे भएको कारणले म काठमाडौँ आएको।
ए, बिहे भएर काठमाडौँ आउनुभयो?
हजुर।
मतलब त्यहाँ नबसेर बिहेमा हजुरको अब हस्बेन्ड भिनाजु भनौँ न, अब हजुरको हस्बेन्ड चाहिँ काठमाडौँमा भएको भएर आउनुभएको?
उहाँ चाहिँ आर्मी हुनुहुन्थ्यो, नेपाल आर्मी। अनि उहाँको जब यहीँ थियो।
ए,
अनि त्यसपछि मलाई चाहिँ बिहे गरेर अनि लिएर काठमाडौँमा आएर बसेँ।
तपाईँ चाहिँ आफ्नो हस्बेन्डलाई सहयोग गर्न काठमाडौँ आउनुभयो।
जे होस् हामी एउटा रुम थियो, रुममा बस्यौँ।
त्यही बेला कोठा नै थियो? घर थियो?
कोठा आएपछि कोठा लिएको, पहिला आएर आफन्तकोमा बसियो एक महिना जस्तो, त्यसपछि आफ्नो रुम छुट्टै लिएर अनि बस्यौँ।
हजुर। मतलब त्यही बेला घर थिएन?
थिएन हाम्रो घर बनाएको अहिले हामीले त्यही 22 वर्ष जस्तै भयो होला सायद।
घर बनाएको कति वर्ष भयो? 22 वर्ष भनेपछि तपाईँको कहानी अलिक फरक छ। तपाईँ बिहे गरेर काठमाडौँ आउनुभयो, बिहे गरेर चाहिँ होइन?
हजुर। बिहे गरेर आउँदाखेरिमा एउटा लुगा पनि थिएन मसँग। यहीँ आएर अहिले चाहिँ सङ्घर्ष गर्दा गर्दा अहिले चाहिँ यो स्थानमा चाहिँ आइपुगेको छु।
हजुरले कति उमेर हुँदाखेरि बिहे गर्नुभयो?
मेरो बिहे हुँदा म 13 वर्षको थिएँ।
13 वर्षमा बिहे गर्नुभयो तपाईँले?
हजुर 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 हजुर।
आफ्नो इच्छाले कि फ्यामिलीले भनेर कि?
इच्छा भन्दाखेरि पनि एउटा के भन्दा मेरो मम्मी हुनुहुन्न, अनि मम्मी नभएपछि मेरो सानो मम्मी हुनुहुन्छ, अनि बुवा हुनुहुन्थ्यो।
ए,
अनि त्यहाँ चाहिँ अलिकति के आफ्नो मम्मी नहुँदाखेरिमा चाहिँ अलिकति बेग्लै त्यहाँ पढ्न समस्या, अब जे कुरा पनि समस्या भइसकेपछि अनि मेरो चाहिँ बिहे भएको सिलसिलामा चाहिँ मेरो चाहिँ खासमा भन्यो भने अब लभ म्यारेज भनौँ भने लभ म्यारेज पनि होइन, होइन, कहिले बसेर गफ गरे नि होइन। अरूले चाहिँ अब त्यो मेरो त्यो दुःख त्यो देख्दाखेरिमा चाहिँ यो मान्छेसँग यसको बिहे भयो भने चाहिँ यसलाई राम्रो हुन्छ होला, यस्तो यस्तो छ, यसरी तिमीलाई मन पराउँछ एकदमै, तिमी यससँग भयो भने यस्तो हुन्छ भनेर अब बुढा 13 वर्षको मान्छे अर्काले भनेको लैलैमा हिँडेर काठमाडौँ आएको।
13 वर्षको उमेरमा, मतलब तपाईँको त्यो बिहे गर्ने इच्छा थिएन त्यही बेला?
हजुर हजुर हजुर। त्यस्तो बिहे गर्ने भनेको त्यो के हो, त्यो केही उनै थिएन, सोचे बच्चा मान्छेलाई त्यस्तो त उनै छैन बिहा गर्ने कुरा गर्नु त।
ओके, हजुरको इच्छा नभएर जे होस् बिहे भयो हजुरको 13 वर्षमा आफ्नो घर परिवारको कारणले गर्दा। त्यसपछि यता आउनुभयो, कति वर्षसम्म सँगै बस्नुभयो तपाईँहरू?
बिहे भएपछि म चाहिँ त्यही 8-9 महिना चाहिँ सँगै बस्यौँ।
8-9 वर्ष।
त्यसपछि मलाई काठमाडौँ बस्न अलिक गाह्रो जस्तो समस्या भयो। त्यसपछि म फेरि गाउँ उहाँको घरमा गएँ। घरमा चाहिँ मेरो त्यति बेला चाहिँ मेरो बाबु पेटमा थियो, अनि म बाबु पेटमा लिएर म दसैँको बेलामा गाउँ घरमा गएँ।
ए,
अनि घरमा गएर 5-6 महिना बसेँ। फेरि त्यहाँ पनि बस्नलाई एकदमै गाह्रो भयो, फेरि त्यहाँ पनि समस्या आयो घर परिवारमा अलिकति, त्यस्तो कारणले गर्दाखेरि म त्यहाँ पनि बस्न सकिनँ। त्यसपछि म काठमाडौँ आएँ। आएर अनि अलि दिन चाहिँ म दिदीकोमा बसेँ, अनि फेरि रुम लिएर अनि हामी चाहिँ एउटा रुममा बस्यौँ।
त्यही बेला तपाईँको घर परिवारको सबै खर्च भिनाजुको त्योदेखि चलिरहेको थियो?
हजुर।
हजुरले पहिलो काम के गर्नुभएको थियो?
मैले सुरुमा काम भनेको चाहिँ मलाई चाहिँ बुन्ने कुराहरू विदेशमा टुरिस्टहरूले लगाउने कुरा हुन्छ नि, त्यो मलाई त्यो हस्तकला भन्ने कि अब हातले बुन्ने कुराहरू बाट मैले सुरु गरेको काम गर्नलाई।
ए, त्यो चाहिँ कहाँ सिक्नु भएको थियो?
मैले त्यो चाहिँ विजेश्वरी डल्लु स्वयम्भू बस्थ्यौँ हामी फ्यामिली क्वार्टरमा।
ए हजुर,
त्यति बेला मेरो दुईवटा बच्चाहरू थियो। मेरो सानो छोरा 2 वर्षको थियो, ठुलो छोरा चाहिँ 6 वर्षको थियो। अनि मैले त्यति बेलादेखिबाट चाहिँ काम गर्न सुरु गरेको। त्योभन्दा अगाडि मलाई धेरै गाह्रो थियो। मैले पैसा भनेको के हो मलाई थाहा थिएन होइन, खानेकुराहरू आफूलाई मन लागेको खाने के हो, मन लागेको लाउने, त्यो मलाई केही थाहा थिएन। जब मैले काम गर्न थालेँ तब मेरो बच्चाहरूलाई खान अनि आफूलाई मन लागेको खान, आफूलाई मन लागेको लाउन, त्यो चाहिँ मैले त्यसपछि चाहिँ पुरा आफ्नो इच्छाहरू पुरा गर्न थालेँ। त्यही सिलसिलामा त्यही लै लैमा लाग्दा लाग्दै आज म यो ठाउँमा आएर अब अहिले म चाहिँ हरेक कुरामा चाहिँ आफ्नो लागि अथवा आफ्नो सन्तानको लागि म जे पनि गर्न सक्छु।
हजुरले काठमाडौँमा आएर घर बनाउनु भयो, आफ्नै योमा बनाउनु भयो भनेको सुनेको जस्तो लागेको थियो। त्यो घर बनाउनुको पछाडि के कहानी छ कि?
घर बनाउनुको कहानी भन्दा मेरो चाहिँ माइती चाहिँ एकदमै धनी छन्, धनी पहिलाको थियो। अब नारायणघाटमा त्यहाँको एरियाकै धनी मान्छेको छोरी म।
ए,
अब मलाई त अब सानै उमेरमा त्यसरी बिहा भयो। मेरो दिदीहरू सबैजनाको बुवाले राम्रैसँग बिहा गर्नु, सबैको धन सम्पत्ति। म त कोठामा बस्ने मान्छे, आफूलाई नराम्रो फिल हुन्छ नि पछि बुद्धि आएपछि। मेरो दिदी बहिनी मेरो सबैको यस्तो छ, म पनि यो ठाउँमा पुग्नुपर्छ। मैले भोलि मेरो छोराछोरीलाई चाहिँ मेरो दिदीबहिनी मेरो आफन्तको छोराछोरीभन्दा कम हुन हुन्न, त्योभन्दा मैले माथि नै पुऱ्याउनुपर्छ, म पनि उनीहरूभन्दा माथि पुग्नुपर्छ भन्ने मलाई त्यो एउटा लक्ष्य थियो। त्योभन्दा अरू मैले दायाँ बायाँ केही पनि सोचिनँ। त्यो लक्ष्य लिएर हिँडेको कारणले नै होला आज सायद म सफल भएको।
हजुरको दुईवटा छोरा छ भन्नुभयो होइन?
हजुर।
अहिले कति वर्ष पुग्यो दुईवटा?
मेरो ठुलो छोरो अहिले 30 वर्षको भयो, 30 फेरि 31 लाग्यो। अब मेरो सानो छोरा चाहिँ 25 फेरि 26को भयो, 26 वर्ष।
बिहे भइसक्यो छोरा दुवै?
ठुलो छोराको बिहा भयो, सानोको चाहिँ भएको छैन, हजुर पढ्दैछ।
सानो बाँकी छ। दुवैजना यतै हुनुहुन्छ?
ठुलो छोरा चाहिँ अस्ट्रेलिया गयो, अस्ट्रेलियामा छ।
अस्ट्रेलिया गयो। भनेपछि अहिले अब हजुरले दुवै छोरालाई त यो गर्नु भएको छैन होला, हजुरले हेरिराख्नु भएको छैन होला, दुईवटा छोरा आफ्नो खुट्टामा टेक्ने भइसक्यो होला।
होइन, ठुलो छोरा त आफ्नो खुट्टामा उभिने भइसक्यो, उसले धेरै हेल्प गर्छ। अब मलाई भन्छ पहिला जति दुःख पाउनुभयो मम्मी, अब दुःख गर्ने होइन, पहिलाको इच्छाहरू पुरा गर्ने। मेरो जेठो छोराले गर्दा नै म पढ्न थालेको, पढ्नको कारण चाहिँ मेन भनेको।
ए,
अनि उसले त्यसो भन्छ, उसले हरेक मलाई यो भयो बाबु, मलाई यो चाहियो, यो छैन भने चाहिँ उसले तुरुन्तै पठाइदिन्छ। चिन्ता नगर्नु, खुसी हुनु, रमाइलो गर्नु, साथीहरूसँग एकदम इन्जोय गर्नु भन्छ मेरो ठुलो छोराले। सानो छोराको चाहिँ जब छैन, अहिले हाल चाहिँ घरमै यत्तिकै बसिरहेछ पढाइको सिलसिलामै।
बसिरहेको छ।
सानो छोरालाई हजुरले नै हेरिराख्नु भएको छ अहिलेसम्म? हजुरलाई कुन छोरामा अब बस्न मन छ? मतलब बा आमालाई त बुढेसकाल लागिसकेपछि हेर्ने भनेको छोराहरूले नै हो होइन? अनि अब होला नि त हजुरलाई तपाईँ विदेश जान्छु भनेर सोच्नु भएको छ या नेपालमै बस्छु भनेर सोच्नु भएको छ, के छ?
मलाई चाहिँ के लाग्छ भन्दा मलाई त मेरो दुइटै छोरछोरी चाहिन्छ मलाई सँगै। म यो छोरासँग होइन, म बाँचेको मेरो दुइटै छोरछोरी सँगै हुनुपर्छ। म दुइटै छोराछोरीसँग सँगै रहन चाहन्छु। म विदेश जाने भनेको अब ठुलो छोराले त मलाई विदेश त बोलाइ नै राख्यो, मम्मी आउनुहुन्छ, कहिले मेरो पढाइको कारणले म जान पाइरहेको छैन अहिले हाल। अब सानो छोरालाई केही गरेर मात्र जानुपर्छ भन्ने सोच छ। म अहिले त विदेश जान्न, बाबुले त बोलाइ नै राखेको छ, अब बिस्तारै जानुपर्छ। तर ठुलो सानो छोरालाई पनि सँगै लिएर जाने हो, उसलाई यहाँ छोड्ने म उता जाने त्यो चाहिँ मिल्दैन।
दिदी हजुरले भन्नुभयो होइन, सुरुवात हजुरको त्यो बुन्नेदेखि सुरु भयो भन्नुभयो, तर अहिले आएर हजुरले घर बनायो भन्नुभयो, त्यही सुरुवातदेखि नै भन्नुभयो, त्यही मात्र काम गर्नुभएको थियो बिचभरि त्यो बुन्ने?
होइन,
किनकि काठमाडौँमा आइसकेपछि हरेकको सपना हुन्छ क्या, कतिको आफ्नै घर होस्, परिवारसँग मजाले बस्नु पाओस्, तर कति कति जब खानेहरूले पनि सकिरहेको हुँदैन। यो पछाडिको केही छ कारण, केही त्यस्तो?
मैले चाहिँ पहिला सुरुमा चाहिँ मैले बुन्ने काम गरेँ होइन। बुन्ने काम
फ्यामिलीको सपोर्ट थियो घर बनाउँदाखेरि?
कसैको पनि सपोर्ट थिएन।
तपाईँको आफ्नै पैसा हो?
मेरो त्यहाँ आफ्नै भनेर अलिकति मेरो श्रीमानको चाहिँ मेरो घरमा चाहिँ 6-7 लाख रुपियाँ पैसा परेको छ, श्रीमानको परेको छ त्यतिमा चाहिँ।
मतलब श्रीमान र हजुरले दुईजना
अरू चाहिँ अब मेरो अहिले 2.5 तलाको छ घर होइन। अरू चाहिँ मैले आफै मेहनत गरेर नै गरेको।
के के काम गर्नुभएको थियो दिदी बिचमा?
सुरुमा चाहिँ मैले चाहिँ त्यही बुन्ने काम गरेँ होइन। त्यसपछि यही काम गर्दाखेरि यति पैसा हुने रहेछ, काम गर्दा राम्रै रहेछ भन्ने सोच आयो।
फर्स्ट हजुरले पैसा स्यालेरी थाप्नु भएको, अब त्यही बेला त अरूको लागि काम गर्नु त भएको थियो होला नि होइन, आफ्नै सुरु नगरेर कति थियो याद छ?
त्यो बेलामा चाहिँ मलाई अब हाम्रो त फेरि यस्तो हुन्थ्यो कि फर्स्ट भने मतलब एक्ज्याक्टली मलाई त्यो धेरै वर्ष, मेरो सानो छोरो 2 वर्ष भनेपछि अहिले 24-25 वर्ष अगाडि भयो, त्यो कुरो चाहिँ मलाई याद भएन। त्यो बेलामा लिएर आउने आफूलाई बच्चा बच्चीले यताउता गर्ने त्यो कति आयो मलाई त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन होइन।
अनुमान?
अनुमान नै ऊ बेलाकै पनि आयो होला, अब सायद 6-7 हजार आयो होला ऊ बेलाको पैसा, हजार आयो होला सायद।
6-7 हजार ऊ बेलाको नेपालीमा मार्केटदेखि कि अघि हजुरले अब विदेशीहरूले यो गर्छ भन्नुभएको थियो?
होइन, त्यो एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ अर्डर, उनीहरूले अर्डर गरेर ल्याउनुहुन्थ्यो र हामीलाई त्यहाँ दिनुहुन्थ्यो कि काम गर्न।
हजुर। ए ए
त्यो बुन्थेँ मैले, त्यो बुन्दा बुन्दै त्यो चाहिँ हट्यो कि त्यो।
त्यो एक महिनाको भन्नुभएको भर्खर पैसा
हजुर, एक महिनाको स्यालेरी त्यस्तै भयो होला भन्छु मैले एक्ज्याक्टली। अहिले चाहिँ मैले त्यसको चाहिँ मलाई विश्वास बिर्सेँ मैले। तर त्यो बुन्दा बुन्दै मैले पस्मिना, अहिले पस्मिना भनेपछि एकदम छ नि, पस्मिना मैले बाँड्न थालेँ।
अहिले एकदमै चलेको छ।
त्यसपछि चाहिँ बस पस्मिना सबैले लिएर आउनु थालेँ। त्यसको सिजन आयो, फेरि बुन्ने सिजन हट्यो होइन।
ए
हटिसकेपछि मैले चाहिँ त्यो चाहिँ एउटा पस्मिना बेगर 15 रुपियाँ हुन्थ्यो भने मैले दिनमा चाहिँ दिउँसो 10वटा, बेलुकी 10वटा, मैले 20वटा पस्मिनाको सल बाँड्थेँ।
20वटा
भनेपछि 15 रुपियाँको दरले 20लाई चाहिँ कति हुन्छ अब महिनामा हिसाब गर्नु, त्यही अनुसारले चाहिँ तलब चाहिँ हामीले। अनि फेरि एक ठाउँमा नि होइन, मैले 2-3 ठाउँबाट, एक ठाउँमा कहिले काहीँ नभएको खण्डमा अनटबलले पनि गरेर हामीले चाहिँ मैले चाहिँ महिनामा केही नभए त्यो बेलामा नि 15-20 हजार त मैले कमाउँथेँ।
कमाउनु।
पस्मिना बाँडेपछि चाहिँ मैले पैसा धेरै कमाएँ। तर बुन्ने कुरामा चाहिँ बुन्नेमा चाहिँ धेरै खासै धेरै महिना काम गरिनँ मैले होइन। 2-4 महिना गरेपछि त्यो चाहिँ क्यान्सल भयो, त्यो आउन।
यो कति सिलसिला कति समयसम्म चल्यो यो हजुरको पस्मिना यो
मैले यो पस्मिना चाहिँ मैले कम बाटेँ होला, 3-4 वर्ष पस्मिना बाटेँ। अनि त्यो पैसाहरू आउने बित्तिकै चाहिँ मैले के गर्थेँ भन्दा बच्चाहरूलाई के चाहिएको छ किन्ने, अनि सामानहरू किन्ने, बाँकी पैसा चाहिँ खर्च हुन्छ भने म चाहिँ त्यो पैसा चाहिँ अन्तै डिपोजिट गरिहाल्ने कि बाँकी पैसा चाहिँ।
डिपोजिट कि ब्याङ्कमै डिपोजिट गर्नुहुन्थ्यो?
ब्याङ्क भन्दा नि पहिला त ब्याङ्कको चलनै थिएन, ब्याङ्क भन्नु थाहै थिएन होइन, त्यस्तो थिएन नि त। मेरो चाहिँ अब माइतबाट दिदीहरू आउनुभयो भने आमाहरू कोही आउनु भने राख्न दिने, त्यो पैसा पठाइहाल्ने, माइत पठाइहाल्ने।
कसैलाई राख्न दिने? ए त्यो ट्रस्ट चाहिँ थियो तपाईँलाई?
त्यो थियो। अनि उहाँहरूले फेरि माइतबाट फेरि आमा उहाँहरूले चाहिँ मेरो त्यो पैसालाई चाहिँ कसैलाई ब्याजमा लगाइदिने होइन। अब मैले 10,000 दिन्छु भने ब्याज गरेर 12-15 हजार गराइदिनुहुन्थ्यो कि उहाँहरूले।
ए झन् थुपार्ने काम।
अनि मैले नै पाउँथेँ।
ए त्यो ब्याजको पैसा हजुरलाई नै पाउँथ्यो?
अनि केही कोही आएको छैन भने त्यो पैसाले चाहिँ थोरै भए पनि 4 आना आधी तोला भने सुन चाहिँ किनिहाल्ने। मसित पैसा भएपछि मैले पैसा चाहिँ नराख्ने, सुन किन्ने अथवा माइत पठाइदिने।
हजुरको इन्भेस्टमेन्ट भनेको सुनलाई गयो, अरू ठाउँमा खर्च गर्नुभन्दा पनि त्यो उमेरमा रमाउन छोड्नुभयो हजुरले, कमाउनेतिर लाग्नुभयो।
सुन मैले चाहिँ आफ्नो लागि रमाउन छोडेँ मैले। मन लागेको खाने लाउने भन्ने मलाई थाहा भएन। म सिर्फ मेरो चाहिँ फोकस के थियो भन्दा म अरू सरह पुग्नु छ, म चाहिँ अरूभन्दा कम हुन हुन्न, म चाहिँ त्यो लेभलमा जानुपर्छ जसरी भए पनि भन्ने चाहिँ मेरो त्यो थियो। मलाई लाउन खान भन्ने मलाई त्यो बेलामा केही पनि भएन त्यति बेला चाहिँ।
हजुरले अहिले भर्खर सुनमा इन्भेस्टमेन्ट गर्छु अनि डिपोजिट गर्न माइती या दिदीहरूलाई दिन्छु भन्नुभयो। अब एउटा समयमा आएर तपाईँले यो बुन्ने सुन्ने काम छोड्नुभयो, पस्मिनाको पनि छोड्नुभयो। त्यो समयसम्म हजुरको कति घर किन्ने जति पुगिसकेको थियो त पैसा?
नै पुगेको थिएन। मेरो त्यति बेला चाहिँ मेरोसित त्यही कति 5-6 तोला कति सुन थियो होइन, अलिक पैसा थियो।
त्यही बेलाको के थियो सुनको रेट?
अनि त्यो बेलामा चाहिँ मैले चाहिँ 5000 तोला सुन किनेको थिएँ।
तोलाको 5000 थियो त्यही बेला, अहिले कति छ?
तोलाको 5000 थियो भनेपछि अहिले 1,57,500 कि कति छ अहिले होइन। अनि त्यो बेलामा पनि कमाउन पनि त दिन धेरै काम गर्न पैसा
5000 होइन, फेरि त्यो बेला त्यो 5000को भ्यालु अहिलेको 1 लाख जस्तै त हुन्थ्यो होला नि त, होइन?
एकदम हो। अहिलेको 1.5 लाख भन्नु, त्यो बेलाको 5000 भन्नु सेमै हो। त्यो बेलामा पैसा त कमाउन धेरै गाह्रो थियो, धेरै मिहिनेत गर्नु पर्थ्यो। अनि मैले त्यति सुन थियो। अनि मैले फेरि पस्मिना पनि छोडेपछि म गार्मेन्टमा काम गर्न जान थालेँ होइन।
गार्मेन्ट कस्तो खालको मतलब?
गार्मेन्ट भनेको त्यहाँ कपडाहरू सिलाउने, बाहिर जान्थ्यो त्यो कपडा सबै।
ए,
अनि त्यहाँ ठुलो गार्मेन्ट थियो, त्यहाँ कम्ती पनि 5-6 हजार मान्छे थिए। मेरो यो चाहिँ हाम्रो सीतापालीदेखि त्यो भित्र थियो।
कुन कुन ठाउँ यो? सीतापाइला। अहिले पनि छ यो?
अहिले चाहिँ त्यो बन्द भयो, अहिले चाहिँ बन्द भयो।
बन्द भयो।
मेरो साथीहरू जानुहुन्थ्यो, साथीहरूले मलाई देखेर मेरो दुःख देखेर सरितालाई त्यहाँ लान पाए, उसले केही गर्थ्यो भनेर मलाई लिएर जानुभयो। त्यहाँ गएपछि झन् मैले धेरै धेरै पैसा कमाउन थालेँ कि। मैले चाहिँ त्यहाँ पहिला सुरुमा चाहिँ म त्यो धागोहरू काट्ने गर्थेँ, पछि मैले मिसिन चलाएँ, मलाई मिसिन आउँथ्यो, मिसिन चलाउन आउँथ्यो, तर इलेक्ट्रिक चाहिँ मैले चलाउँथेँ।
त्यहाँ के काम गर्नुहुन्थ्यो हजुरले? त्यहीँ सिक्नुभयो त्यो? ए
त्यहाँ गएपछि इलेक्ट्रिक सिकेँ, काम आफ्नो त्यो फुर्सदको समयमा खाली मिसिनमा बसिहालेँ कि।
ए, केही खाली छ भने आफू गएर।
अनि अरू खाजा खान जान्थेँ, अरू खाजा खान जाने, आफू चाहिँ खाजा खाने होइन, उनीहरू कति बेला त्यहाँ जान्छ नि त्यो मिसिनमा बसेर चलाउने भनेर मैले चाहिँ कोही पनि हुन्थेन।
गाली खानुहुन्न थियो?
अनि त्यो चिनेका दाईहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ सिक्नलाई चाहिँ आफ्नो जे होस् न आफ्नो राम्रो भएको मान्छे हामी नजिक भएपछि उहाँले यसरी सिकाऊ, यसरी जाऊ, धागो यसरी राख भनेर सिकाउनुहुन्थ्यो।
सिकाउनुहुन्थ्यो?
मैले 3 थरी मिसिन सिकेँ त्यहाँ गएर। एउटा इन्टरलक भन्छन् अहिले हो त्यस्तो, अर्को फ्याट भन्ने हुन्थ्यो, अनि त्यो चाहिँ 3 लाइन सिलाउँथ्यो, अनि एउटा चाहिँ साधारण मिसिन भयो। 3 लाइन 3टा मिसिन मैले सिकेँ।
तिनटैमा काम गर्नुभयो हजुरले?
मैले त्यहाँ गएर काम गरेँ। त्यहाँ काम गरेपछि चाहिँ पैसा चाहिँ त्यहाँ पछि बेसकन कमाएपछि मैले पहिलो स्यालेरीले चाहिँ एउटा साडी किनेको थिएँ। त्यो साडी म अझै पनि कुनै कुनै बेला लगाउँछु। त्यो साडीको मलाई यति माया लाग्छ, यति माया लाग्छ।
आफ्नो लागि किन्नुभयो?
आफ्नो लागि भने मैले फर्स्ट साडी किनेको एउटा।
कति हजार, कति मतलब कति समय अगाडि कुरा हो यो साडीको चाहिँ तपाईँको खास?
यो चाहिँ मैले घर बनाउनुभन्दा अगाडि त यो
साथी भनेपछि आफूले आफूलाई पहिलोचोटि गिफ्ट दिनुभयो साडी।
59 सालको एउटा साडी तिजको तिज आएको थियो, तिज आएको बेला थियो।
के तिज आएर मैले त्यही सोध्न लागेको।
अनि रातो साथीहरू पनि जाम जाम भन्न थाल्यो, ल जाउँ भनेर। त्यसपछि एउटा साडी किनेँ, अनि बच्चाहरूलाई धेरै फिल्म हेर्न मनपर्ने। त्यो सँगसँगै एउटा डेक, पहिला पहिला त डेक थियो नि, डेक राख्ने
टेक रिल राख्नेवाला थियो कि सिडीवाला?
त्यो गोलो सिडी राख्ने,
माथिपट्टि चक्का राख्ने कि त्यो निकालेर हान्नेवाला?
थिचेपछि त्यो सर आउँथ्यो, अनि त्यहाँ राख्ने त्यो चाहिँ जान्थ्यो।
सिडी हान्नेवाला।
अनि बच्चाहरूलाई चाहिँ एकदमै मन पर्थ्यो। एउटा टिभी चाहिँ मैले किस्तामा लिएर आएको थिएँ होइन। अनि बच्चाहरू बाहिर बाहिर जाने, त्यो डेक लिएर आइदिएपछि चाहिँ त्यो डेक पनि त्यो बेला पनि 3500 परेको थियो त्यसलाई डेकलाई।
ए, डेकलाई। त्यो साडी अहिलेसम्म छ भन्नुभयो है तपाईँले?
साडी छ त्यो बेला मैले एकदम 1300 हालेर किनेँ र एकदम राम्रो छ मलाई त्यो अझै पनि म
एकदमै बलियो, एकदमै राम्रो साडी परेछ। त्यो खुसी के थियो तपाईँले त्यो मैले आफूले साडी किनेँ भन्न साथ तपाईँको मुखमा यस्तो चमक आयो अहिले होइन? अघि अलि बिस्तारै बोलिरहनु भएको थियो, अहिले एकदमै त्यो बेलाको खुसी अलिकति एक्सप्लेन गर्नु न, कस्तो थियो, के थियो, मतलब स्यालेरी कति आएको थियो, फर्स्ट स्यालेरी कति छुटाउनु भयो त्यता?
अब मैले त्यो पैसा यति आएको थियो भने मलाई त्यो बेला त भएन कि त्यो पैसा आयो, त्यो पैसा लिएर चाहिँ मेरो छोराछोरीलाई यो गर्नुपर्छ, मलाई पनि साथीले तिमीलाई पनि किन केही कुरा आफ्नो चाहिँ छैन, एउटा साडी छैन केही छैन, तिजमा यसपालि चाहिँ आएको तलबले किन्नुपर्छ भनेर मैले त्यो बेला चाहिँ किनेको थिएँ होइन। 1300 पर्दाखेरि त्यो 1300 भनेको मलाई 13,000 जस्तो भएको थियो कि, बाफ्रे 1300को साडी भन्ने भएको थियो होइन,
त्यही बेलाको त फेरि अलि धेरै नै हुने।
धेरै नै थियो नि, 1300को साडी किनेको भन्ने फिल भएको थियो। अनि तर साथीहरू सबै भएको भएर किनेँ मैले, नभए एक्लै त मैले खर्च गर्थिनँ, सेम साडी लाउने भने साथीहरूले छाने। अब छानेपछि सेम लाउने साथीसँग त मिल्नु पऱ्यो नि त फेरि। त्यो भएर मैले 1300को साडी किनेँ त्यो बेला, मलाई 13,000 13 लाख जस्तो भएको थियो। त्यो बेला पनि तलब त हुन्थ्यो मेरो, केही नभए पनि 20,000, तर 15-15 दिनमा दिन्थ्यो, 10,000 दिनमा दिन्थ्यो, 10,000 12,000 15,000 20,000 आउँथ्यो कि 15-15 दिनमा चाहिँ हाम्रो त्यहाँ बाँडिन्थ्यो कि त्यो काम गरेको पैसा चाहिँ।
पहिलोचोटि हजुरले साडी आफूलाई गिफ्ट दिनुभयो, अनि त्यसपछि चाहिँ कतिको ग्याप पछि चाहिँ आफूले आफूलाई लुगा यो गर्नुभयो?
त्यसपछि मैले आफ्नो लागि एक जोड कुर्ता सुरुवाल हालेँ। त्यसपछि मैले
कति समय पछाडि साडी किनेको कति समय पछाडि?
त्यही जागिर छोड्नु छु नि, त्यो मैले जस घर बनाउनु आउँदैन त्यही 1-1.5 वर्ष पछाडि मैले एक जोड कुर्ता सुरुवाल नि हालेँ होइन।
त्यो बिचमा केही पनि आफूले आफूलाई किन्नु भएन,
मैले त त्यो बेलामा मैले त्यो लुगाहरू त्यस्तो पहिलाको जे थिएँ नि त्यही लाएरै हिँड्थेँ, एकदम सेफ।
पैसा सब सेभ गर्नुभयो।
मैले चाहिँ पैसा चाहिँ मैले छोराछोरीलाई चाहियो भने चाहिँ खाजा, फिस र ड्रेसमा चाहिँ मैले कहिले पनि उ गरिनँ होइन।
छोराछोरीलाई त स्कुल हाल्नु भएको थियो हजुरले, बोर्डिङमै पढाउनु भयो।
बोर्डिङमै पढाएँ मैले। मेरो दुईवटा छोराछोरीले 12बाटै 12सम्म बोर्डिङमै पढ्यो, सानोले त ब्याचलर पनि बोर्डिङबाटै गऱ्यो होइन।
अब हजुरले त्यत्रो एक्लै हजुरले छोराछोरीलाई एक्लै हुर्काउनु भयो?
हजुर हजुर हजुर।
हजुरले अब छोराछोरीलाई हुर्काइराख्दाखेरि, आफूले घर धानिराख्दाखेरि छोराछोरी त अब नभनौँ, छोराहरूले चाहिँ कहिल्यै केही गुनासो पोखे, मलाई यो चाहियो त्यो चाहियो भनेर? अब त्यो बानी हुन्छ नि त, अब छोराहरूले कहिले त्यस्तो गरेन भनेपछि
मेरो छोराहरू यति ज्ञानी थिए कि मेरो दुःख बुझ्थे उनीहरूले। कुनै दिन पनि मम्मी मलाई आज यो खान मन लाग्यो, फलानुले यस्तो खायो, यस्तो लाउन मन लाग्यो, यस्तो लाउन पायो हुन्थ्यो, कहिले पनि भनेनन् कि।
भनेन?
मैले चाहिँ त्यो कस्तो पैसा गर्थेँ नि, मेरो बच्चाहरूलाई ड्रेस पनि म आफै सिलाउँथेँ के, ड्रेस पनि मैले आफै सिलाएर लगाइदिन्थेँ, आफै सिलाएर लगाइन्थेँ।
ए लुगा सिलाउनेमा हुनुहुन्थ्यो हजुरले, अनि बच्चो
त्यो भएन भनेर अब कपाल काट्दाखेरि पैसा खर्च भयो भनेर कपाल काट्ने कैँची किनेर ल्याएर मैले मेरो बच्चाहरूको एसएलसीसम्म मैले मेरो बच्चाहरूको कपाल पनि मैले आफै काट्थेँ कि।
आफै काटिदिन्थ्यो। त्यो चाहिँ बिचरा उनीहरूलाई लास्टै नराम्रो लाग्थ्यो होला।
तर उनीहरूले त्यो कहिले पनि फर्स्ट फर्स्टमा कपाल बिग्रियो होइन काट्दा, कहिले पनि सानै थियो।
बिग्रियो भने लास्टै, त्यो चाहिँ मेरो पनि भएको छ एकदमै, आफै कति काटिदिनुहुन्थ्यो त्यो पैसा बचाउनको लागि।
अनि पछि पछि त फेरि म जाने नि त, जानेपछि त्यो कपाल त राम्रो पसल आउँदा चाहिँ काटिदिन्थेँ।
ए जस पैसा जोगाउनु भयो त्यतादेखि पनि।
अनि उनीहरूले मैले त भनिहालेँ नि, कुनै कुरामा पनि अझ बच्चाहरूको अझ त्यो कुरा अझ सुन्नु न, बच्चाहरूलाई चप्पल किनेर ल्याइदिने, अब दुःखकै कुरा गर्दा फिता चप्पल अलिअलि त्यो पहिला भर्खर त्यो अहिले पनि अहिले त त्यति त्यस्तो चप्पल लाउँदैन, सिलाउन मिल्थ्यो कि।
त्यही बेला कुन त्यो फित्ता चप्पल हो? ए
अनि त्यसपछि चप्पल सिलाउँदाखेरि पनि 10 रुपियाँ 20 रुपियाँ कहिले 5 रुपियाँ लाग्ने नि त, अब यो पैसा पनि खर्च गर्न भएन भनेर त्यो जुत्ता सिलाउने मान्छेसँग त्यो सियो लिएर मैले जुत्ता पनि छोटो आफै सिलाइदिन्थेँ।
कसरी सिलाउनुहुन्थ्यो? यो सबै हजुरले अब जे होस् एउटा घर राम्रो होस्, आफू आफ्नो छोराहरूले दुःख नपाओस् भनेर गर्नुभयो नि त।
मैले जति दुःख पाएँ पाएँ, मेरो छोराहरूले दुःख नपाओस्, किन त त्यो बेलामा दुःख र सङ्घर्षले एउटा लेडिज मान्छेलाई बाहिर समाजमा हिँड्दा कति गाह्रो हुन्छ भन्ने कुरा त अब त्यही त, त्यो धान्नुभन्दा पनि बाहिर हिँड्दाखेरि केटी मान्छे होला धेरै समस्या पर्छ कि।
एकदम एकदमै हजुरले एक्लै धान्नु भनेको त त्यो धेरै ठुलो कुरा हो।
तर पनि मैले आफूलाई के सोचेँ भने मेरो दुःख मैले सोचिनँ कि कतिपय मान्छेहरूले त मेरो स्तर देख्दाखेरिमा यस्तो जाबा सके यस्तो भन्ने कुरा हुन्थ्यो होइन। मैले के सोच्थेँ दिमागमा भने मेरो मम्मी नभएर मैले आज यो दुःख पाएँ, मेरो छोराहरूले कुनै पनि दुःख पाउनु हुँदैन। यदि म बाँचिन्जेल मेरो आफ्नो रगत बेचेर हुन्छ कि अब त्यस्तै पढेर मेरो छोराछोरी पढाउँछ, मलाई आफूलाई बेचेर भए पनि मेरो छोराछोरीलाई चाहिँ आमाको आज मेरो मम्मी भइदियो भए यस्तो हुन्थेन भन्ने चाहिँ कहिले पनि आउनु हुन्न भन्ने चाहिँ मेरो दिमागमा त्यो थियो।
मतलब तपाईँलाई चाहिँ आफूलाई मम्मी नभएको त्यो जुन अभाव थियो, त्यो अभावलाई चाहिँ आफ्नो छोरामा पार्न दिनु भएन सकेसम्म, त्यो माया पनि आफ्नो छोरालाई दिनुभयो तपाईँले।
मैले कहिले पनि मेरो बच्चाहरूले अहिले अझै पनि छोराछोरी यो भएन यस्तो भन्ने कुरा भयो भने तिनीहरूले भन्नभन्दा अगाडि मैले बुझेर त्यो म पुरा गरिदिन्छु म मेरो छोराछोरी।
हामी फेरि त्यहाँ आउने है। तपाईँले त्यो लुगा सिलाउने काम भन्नुभएको थियो, कति वर्षसम्म गर्नुभयो त्यो?
हजुर, मैले 2-3 वर्ष गरेँ त्यहाँ।
डेढ 2-3 वर्ष गर्नुभयो, त्यसपछि छोड्नुभयो।
मैले चाहिँ त्यो गार्मेन्ट जानभन्दा अगाडि चाहिँ मैले घडेरी किनेँ होइन, पस्किने बाँड्दा बाँड्दै मैले चाहिँ सुनहरू जोडेको थिएँ नि त।
ए घरैदेखि किनिसक्नु भएको थियो।
अनि मेरो साथीहरू चाहिँ जग्गा हेर्न जाने भन्ने जाने होइन। अनि त्यति बेला चाहिँ मेरो बाबु सानै थियो, 2.5 वर्षको थियो। अनि मेरो अफिस नभएको बेलामा कहाँ चाहिँ ला भनेर सोधेन, हामी त जग्गा हेर्न ला भने, यो जग्गा हेर्न जाने भन्ने कुरा कस्तो हुँदो रहेछ, म पनि जानु पऱ्यो, म पनि जान्छु जग्गा हेर्नु भने कस्तो रहेछ, जग्गा कति पर्दो रहेछ, काठमाडौँ जग्गा धेरै महँगो हुन्छ भन्छन्, दिदी म पनि जाउँ भन्दाखेरि हुन्छ हिँड्नुहोस् भन्नुभयो होइन। अनि त्यसपछि जग्गा हेर्न जाँदाखेरिमा चाहिँ मैले सोचेको भन्दा कम रहेछ क्या, जग्गा धेरै महँगो छ भनेर थिएँ। अनि दिदीहरू जग्गा अगाडि अगाडि हेर्दै उनीहरू गफ गर्दै यति यो आनाको यति चाहिँ यति भनेर जान्थे। एक दिन गएँ म, अनि घरमा आएँ, रातभरि सुतिनँ म होइन, रातभरि सुतिनँ कि क्यालकुलेसन गरेँ मैले, मेरो सुन यति छ, मैले दाइलाई यति पैसा दिन्छु, मम्मीलाई यति पैसा दिन्छु, दिदीलाई यति पैसा दिन्छु, जोड्यो भने मेरो पनि यति पैसा यति आउँदो रहेछ भन्ने मेरो रातभरि सोचेँ होइन।
क्यालकुलेसन गर्दै बस्नुभयो भने।
अनि फेरि भोलिपल्ट उहाँहरू जानु, भोलिपल्ट म उहाँहरूको पछि पछि गएँ, जग्गा सोचेँ, अनि मेरो पैसा सुन बेच्यो भने यति पैसा आउँछ, अनि त्यो जग्गा सबै पैसा जम्मा गर्दा यति पैसा आउँछ।
कति जति भएर रहेछ दिदी त्यो क्यालकुलेसन भन्दा केही फरक नपर्ला नि होइन?
मेरो त्यो बेलामा मैले त्यो बेलामा, तर त्यो बेलामा जग्गा नि थोरै हो, तर त्यो 1 लाख भन्नु धेरै, मैले त्यो बेलामा 1.5 लाख रुपियाँमा जग्गा किनेको हो होइन।
1.5 लाख त्यो बेलाको त धेरै नै हो नि।
1.5 लाख रुपियाँ धेरै नै, 1.5 करोड जस्तै हो। 1.5 लाख रुपियाँमा जग्गा किन्दाखेरि त्यो जग्गा 1.5 लाखमा चाहिँ 50,000 मेरो श्रीमानले दिनुभएको छ। 1 लाख रुपियाँ चाहिँ मैले सुन बेचेर अनि त्यसपछि उताबाट लिनुपर्ने पैसाहरू लिएर अनि मैले जग्गा किनेँ।
किन्नुभयो? अहिले तपाईँको घर जहाँ बनेको छ त्यहीँ नै किन्नुभयो?
त्यही नै हो। अनि जग्गा किनेपछि फेरि म त फेरि जिरोमा आएँ फेरि। अनि टोटली सक्यो, मेरो सुन पनि सक्यो, पैसा पनि सक्यो, सबै केही पनि छैन, म जिरोमा आएँ।
टोटल्ली सकेको, सबै सकाउनु भयो त? जहाँ जहाँ दिनुभएको थियो डिपोजिट त्यो सबै मगाउनु भयो?
सबै सबै मागेँ, गएर लिएर आएँ, कोही पठाइदिनु भयो ल्याइदिनु भयो। सुन पनि सबै बेचेँ मैले। 5,000 तोला किन्थेँ भने सुन बेच्दाखेरि 13,000मा चाहिँ मैले बेचेँ सुन। त्यति बेला चाहिँ जे होस् न
ए मतलब 5,000मा किन्नुभयो तर बेच्दाखेरि 13।
बेच्दाखेरि पनि 13,000मा बेचेँ मैले।
ए
अनि त्यसपछि सुन बेचेँ, अनि उताबाट पैसा ल्याएँ, जग्गा किनेँ। अब जग्गा त किनेँ, अब जिरोमा छु।
खाली हुनुभयो।
अब त्यो जग्गा त किनेपछि के आउँछ, यो जग्गा किनेँ मैले, यसमा जसरी भए पनि एउटा जस्ता मात्रै लाएर भए नि आफ्नो घरमा बस्न पाए चाहिँ हुन्थ्यो, कसरी होला भनेर सोच आउनु थाल्यो।
त्यो बेला चाहिँ कहाँ बस्नुहुन्थ्यो हजुर?
म कोठामा, फ्यामिली क्वार्टरमा बस्थेँ म।
कोठामा कि कसैको आफन्तमा? कोठामा फ्यामिलीहरूसँगै बस्नु?
फ्यामिली क्वार्टरमा आर्मीले चाहिँ एउटा क्वार्टर दिन्थ्यो, क्वार्टरमा बस्थेँ।
ए मतलब त्यहाँ पैसा जोग्यो?
त्यहाँ चाहिँ
हजुर, पैसा जोग्यो त्यहाँ।
त्यहाँ चाहिँ कति धेरै त्यो बेलामा 250, 300, 400 रुपियाँसम्म तिर्नु पर्थ्यो पैसा त्यहाँ।
त्यहीँ तपाईँ आउटसाइड कोठा भाडामा बस्नु भएको थियो कहिले?
त्यो क्वार्टरमा बसेँ, बत्ती पानी। पहिला बसेको थिएँ
कति थियो त्यही बेलाको कोठा भाडा?
त्यो बेलामा त्यही 500-700 कति थियो होला, 500 700।
500। स्वयम्भू एरिया भन्नुभयो कि कुन भन्नु?
होइन, त्यो बेला चाहिँ म यो बबरमा, यही एरियामा म बसेको, यहाँबाट अलिकति उतापट्टि चाहिँ म बसेको ठाउँ सुरुमा कोठा गरेर बसेको।
500 कोठा भाडा थियो।
500 कि 700 एक्ज्याक्टली मैले बिर्सेँ, त्यस्तै थियो कोठा भाडा।
अहिले कति छ होला?
अहिले त होला नि 7-8 हजार,
7,000 होला र बरुमलमा पाइन्छ 7-8 हजार?
एक्ज्याक्टली थाहा भएन, तर म यहीँ बसेको थापाथली भन्दा पनि यहाँबाट सिधा जाँदाखेरिमा यहाँ अगाडि पर्छ कि यहाँबाट।
500 तिरेर कोठामा बस्नु भएको थिएँ। अहिले त कस्तो अब हामीलाई अब मै हेर्नु न अनि थाहा, तर 500 त्यही बेलाको त्यो भ्याल्यु भनेको एकदमै ठुलो भ्याल्यु हो। तर पनि कस्तो अहिले अब म आफैलाई कस्तो लाग्छ, अब 500 त्यो बेला 500मा कोठा आउँछ टाइपको
आउँथ्यो आउँथ्यो, अहिले त पाइँदैन।
है। अहिले अब पाउँदैन नि त 8,000 कम्तीमा पनि कतै दूर जस्तै अलिकति टाढा टाढामा गयो भने पनि कम्तीमा पनि 5,000 सानो कोठालाई लगिहाल्छ होइन। त्यो बेला 500 भन्दाखेरि त तपाईँले बिचमा त्यता सामानहरू सार्ने विभिन्न कुराहरू घर बनाउँदाखेरिको त्यो कुराले चाहिँ बच्चाको पढाइमा डिस्टर्ब भयो कि भएन?
बच्चाहरू स्कुल जान्थे, बच्चाहरू खानासाना बनाउने खुवाउने, अनि आफू चाहिँ आउने। बच्चाहरू घर पुग्ने बेलामा बाबुलाई खाजा दिउँसो तयार बनाइदिने।
जे होस् तपाईँले आफ्नो घर बनाउने सिलसिलामा पनि आफ्नो छोरालाई चाहिँ टाइम दिनुभयो।
एकदमै बच्चाहरूलाई चाहिँ म आउनु अलिकति ढिलो हुन्छ होला, तिमीहरू स्कुलबाट आएपछि यो खाजा खानु, घरभित्र होमवर्क गरेर बस्दै गर्नु, म आयो यति बेला आइपुग्छु भन्थे। बच्चाहरू फेरि धेरै ज्ञानी थिए। मेरो जेठो छोराले भाइलाई लिएर आउने स्कुल छुट्टी भएपछि, अनि लुगाहरू चेन्ज गराउने, खाजा खुवाउने, अनि होमवर्क गराएर राख्ने गर्थ्यो बाबुले। अनि म बेलुकी आउँथेँ।
भनेपछि तपाईँले घर बनाउँदाखेरि तपाईँलाई धेरैले साथ दिए त्यही बेला, धेरै।
मेरो एकदमै मेरो साथीहरूले एकदमै
त्यो साथीहरूलाई अहिलेसम्म अहिले कन्ट्याक्ट छन् साथीहरू?
सबै छन्, नेपालमै छ।
नेपालमै छन् सबैजना? कहाँ हजुरसँगै बस्नुहुन्छ कि मतलब कहाँ गाउँको साथी हो कि यतैको?
म अहिले सँगै हामी एकजना चाहिँ मसँगै नजिकै छिमेकी घर बनाउनु भएको छ एकजनाले चाहिँ कलङ्कीमा बनाउनु भएको छ होइन।
त्यो साथीले त्यही बेला सपोर्ट गरेको त्यो गुण कतिको लाग्दो रहेछ दिदी?
एकदमै लाग्छ, याद आउँछ त्यो कहिले पनि त्यो सम्झिँदा, पहिलाको त्यो कुराहरू सम्झिँदा, उहाँहरूले दिएको अर्ती बुद्धि सम्झिँदा होइन। मेरो सबैभन्दा नजिकको मेरो आफ्नो बाबाआमा दाजुभाइ दिदीबहिनी भन्दा पनि यिनीहरू नै मेरो ठुलो रहेछ। मेरो त माइतीहरूले त यसो गर यसो गर भनेर त मलाई त्यस्तो सपोर्ट थिएन नि त, तर मेरो साथीहरूले सपोर्ट गरे नि, पैसादेखि लिएर जानेदेखि लिएर बच्चा बच्ची हेरिदिने, म टाइममा आएन भने टाइममा हेरिदिने। म गार्मेन्टमा काम गर्न जाँदा मलाई कहिले आज बिहान 5 बजी पनि म भोलि 4 बजी घरमा आउँथेँ। मेरो रातभरि मेरो बच्चाहरूलाई चाहिँ सुताइदिने। सानसाना थिए बच्चा, जब 2 वर्ष 3 वर्षको बच्चाहरू थिए, अनि त्यस्तो बच्चा छोडेर म कहाँ जान्थेँ। उनीहरूले मेरो बच्चाहरूलाई खाना खाइ खाइ हेर्ने, नखाइ खुवाउने, एकजना मान्छे बोलाएर सुत्न पठाइदिने, होइन भने आफ्नै रुममा लगेर सुताउने, त्यतिसम्म मेरो साथीहरूले गरे।
तपाईँले पछि मौका पाउनुभयो फिर्ता उनीहरूलाई सहयोग गर्ने?
साथीहरूलाई मैले चाहिँ उनीहरूलाई परेको बेलामा यस्तो भयो भन्यो भने म चाहिँ अहिले चाहिँ मलाई हेल्प गर्ने होस् नगर्ने होस्, कोही त्यस्तो मान्छे चाहिँ मलाई म सबैलाई हेल्प गर्न चाहन्छु। र
जे होस् मौका पाउनुभयो आफ्नो त्यो त्यही बेला तपाईँलाई दुःखमा तपाईँलाई साथ दिने साथीहरूलाई तपाईँले चाहिँ फिर्ता जे होस् सहयोग गर्न मौका पाइसक्नु।
हजुर हजुर हजुर।
अब काठमाडौँमा तपाईँले घर बनाउनु भयो, त्यसरी घर बनाएपछि तपाईँको लाइफ अलिकति बेटर भएको?
घर बनाएपछि भन्दा पनि त्यो बेला पनि के बेटर हुने र अब दुःखै हो होइन। त्यता चाहिँ अलिक काम नपाइने, यहाँ चाहिँ जस्तो जस्तो भन्ने काम भयो नि त, गाउँ भयो नि त, काम नपाउने। गएको 1-1.5 वर्षपछि मैले सहकारीमा काम गर्न थालेँ होइन। जब मैले
सहकारीमा कति वर्ष अगाडि दिदी?
सहकारीमा आजभन्दा मेरो बाबुको 11 वर्ष भयो भनेपछि लगभग 8-9 वर्ष भयो मैले सहकारीमा जब छोडेको, 9-10 वर्ष भयो जब छोडेको। जब मैले जब छोडेपछि 1 वर्ष 2 वर्ष घर बसेर पढ्न सुरु गरेँ कि त्यसपछि।
ठिक छ, हजुरले धेरै कुरा गरिसक्यौँ हजुर, त्यतादेखि आउनुभयो, अब घरको कुरा भयो, कामको कुरा पनि भयो। अहिले अब हजुरले नेपाल लाइफ इन्सुरेन्समा काम गरिराख्नु भएको छ, अरू चाहिँ केही गर्नुभएको छ? मैले सुनेको हजुरले यो बिहाइन्ड the camera पनि कुरा भएको थियो, अलिकति आफै साबुनहरू झोलहरू प्रड्युस गर्नुहुन्छ भन्नुभएको थियो, त्यो चाहिँ कस्तो, मतलब आफू नै ब्रान्डिङ गरेरै बेचिराख्नु भएको छ या हुन्छ नि आफ्नै सराउन्डिङहरूलाई मात्र बेचिराख्नु भएको छ, आफूले प्रड्युस गर्नुहुन्छ कि कतै फ्याक्ट्रीहरूदेखि ल्याएर गर्ने कि के हो, हल्का भनिदिनु न, त्योमा इन्कम हुन्छ कि हुँदैन? हजुरले त्यतादेखि इन्कम जेनेरेट गर्नु भएको छ कि छैन?
मैले चाहिँ म एउटा समाजसेवी पनि हो होइन। इन्सुरेन्स सँगसँगै म समाजमा कहाँ के भएको छ, कहाँ के गर्ने होइन, वृद्धहरूलाई बच्चाहरूलाई के गर्ने, वृद्धहरूलाई कहाँ घुमाउन लैजाने होइन, सकभर आफ्नो खोल्तीबाट पनि अलिकति दुई चार पैसा खर्च भयो भने म त्यसमा माइन्ड गर्दिनँ, त्यो गर्छु। कसरी यो मेरो समाजलाई, मेरो ठाउँलाई मैले कसरी राम्रो बनाउने र ओहो भोलि म मरेर गएँ भने पनि सरिता भएको भए यस्तो हुन्थ्यो, सरिताले यस्तो गर्दै थियो, ऊ यस्तो थियो भन्नुहोस् सबैजनाले भन्ने चाहन्छु। र समाजसेवामा एकदम राम्रो गर्छु। र त्यो सँगसँगै मैले चाहिँ आफैले नै सिकेको हो। मैले एउटा झोल साबुन भन्ने चाहिँ मैले त्यहाँ वडाबाट आएकोबाट चाहिँ मैले सिकेको हो भने म ट्रेनबाट मैले सिकेको।
ए वडाको ट्रेनिङबाट तपाईँले सिक्नुभयो?
तर मैले साबुन बनाउँछु होइन, साबुन पनि म साबुनको, सरफको, फिनेल, हर्पिक यो चाहिँ म ट्रेनिङ दिन जान्छु। म टोखासम्म ट्रेनिङ दिन गएको छु होइन।
तपाईँ पनि त्यही वडाहरूको जस्तै कार्यक्रम गरेर जानुहुन्छ ट्रेनर एज अ रोल?
म ट्रेनर पनि हो एउटा ट्रेनर हजुर। त्यहाँ चाहिँ नगरपालिकामा चाहिँ जस्तै कसरी साबुन बनाउनु पर्यो भनेर चाहिँ उनीहरूले माग गर्यो भने साबुन बनाउनेमा चाहिँ को छ भन्दा अब फलानुले बनाउँछ भनेर मलाई चाहिँ पठाउँछ, तपाईँ चाहिँ फलानु ठाउँमा जानुहोस्।
के को रूपमा जानुहुन्छ हजुरले? मतलब हजुरहरूकै संस्था छ कि मान्छे अरू संस्थाले हजुरलाई ट्रेनरको रूपमा
म ट्रेनरको रूपमा, मलाई अरू संस्थाले मलाई ट्रेनरको रूपमा बोलाउँछन् अनि म त्यहाँ गएर त्यही मलाई गएको दिनको हिसाबले दिन्छन्, मलाई चाहिँ पे गर्छन्।
त्यही चाहिँ गर्छ? पे गर्छ,
अनि म सरफ, साबुन, डल्लो साबुन, च्याप्टो साबुन, फिनेल, हर्पिक यो म ट्रेनर पनि दिन्छु र बनाउँछु घरमा। मलाई साबुन, हात धुने साबुनहरू तपाईँ मेरो घर जानु पनि देख्नुहुन्छ घरमा त मैले किनेर चाहिँ गर्दिनँ।
सबै आफ्नै युज गर्नुहुन्छ। यतापट्टि भनेपछि पैसा जोग्यो हजुर
हजुर, भाँडा माझ्ने साबुनहरू मलाई त्यहाँ साथीहरूले चाहिँ चाहियो भने मसँग लिन आउनुहुन्छ होइन। मैले पसलमा चाहिँ पहिला अहिले चाहिँ बढेको छ, 100 रुपियाँ बोतल पर्छ नि। पहिला चाहिँ हामीले 100 रुपियाँमा चाहिँ पसलले बेच्छ भने पसललाई हामीले 80 रुपियाँले दिने।
दिनुहुन्थ्यो, त्यो गर्नुभएको छ?
हजुर, मैले गरेको छु पसल पसलमा।
अहिले चाहिँ गर्नुहुन्छ कि?
अहिले पनि म गर्छु, मेरो घरमा गएर हेर्न सक्नुहुन्छ छ मसँग। अब मेरो घरमा बस्नेहरूले, वरिपरिका साथीहरूले आउँदाखेरिमा अब कति कति लान सक्नुहुन्छ। अनि आफैले बनाउँछु, कोइलामा स्कुटीमा राखेर लै घर ठाउँमा यहाँ ल्याइदिनु भने म पुऱ्याइदिन्छु।
आफैले बनाउनुहुन्छ होइन?
म घरमा बसेको समयमा चाहिँ म यतिकै बस्दिनँ, अथवा धुपहरू बार्छु, बत्ती काट्छु, झोल साबुन आफै बनाउँछु। मलाई यतिकै बस्न चाहिँ मन पर्दैन।
यो के पैसा नतिरिकन सिक्नुभयो यो वडाको कार्यक्रम चाहिँ?
हजुर, यस झोल यो चाहिँ हजुर हजुर
मतलब वडाको कार्यक्रम त्यस्तो लाभदायी हुन्छ?
लाभदायी भन्ने मतलब जस्तै एउटा वडामा चाहिँ अब गाउँमा कुनै महिलाहरूलाई
कतिले के भनाइ छ भन्दाखेरि, हाम्रो के भनाइ छ, अब मेरै सराउन्डिङको कुरा गरौँ, मैले पनि त्यसै थिङ्क गर्छु। सरकारी एउटा बजेट हुन्छ, त्यो बजेट कसैले ट्रेनर या कसैले मिलेर एउटा कार्यक्रमको आयोजन गरेको जस्तो गरौँ न 3-4 दिनको लागि भनेर गरेर त्यसमा बजेट खाने भन्ने हिसाबले लगिन्छ यो वडा यिनीहरूको कार्यक्रम। त तपाईँले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि अहिले चाहिँ मैले त्यही वडामा फ्रीमा सिकेँ, सिकेपछि त्यसलाई नै मोनिटाइज गर्ने बाटो बनाएँ भन्नुभएको छ।
साँच्चीकै यो लाभदायी हुँदो रहेछ भन्ने चाहिँ होइन?
साँच्चीकै हो। यो अहिले चाहिँ मैले नै लिएर आउँछु वडाबाट चाहिँ हामीलाई केही भने हामीलाई भन्नुहुन्छ, हाम्रो वडा नम्बर 7 होइन, चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 मा म बस्छु, त्यहाँ केही प्रोग्राम भयो केही गर्नु पऱ्यो भने भन्नुहुन्छ, हामी लिएर आउँछौँ। हामीले आफूलाई होइन, मैले 2 रुपियाँ पैसा पाउँदा कतिपय महिलाहरू दिदीबहिनी यस्तो हुनुहुन्छ कि घरमै बस्नुहुन्छ, केही चाहियो भने आफ्नो लागि चाहियो भने श्रीमानसँग हात फैलाउनुहुन्छ कि।
एकदम।
म के चाहन्छु भन्दाखेरिमा कुनै पनि महिलाले आफू कमाएर खाऊ, आफूलाई लाउन मन लागेको कुरा, घुम्न मन लागेको ठाउँमा जे मन लाग्छ आफ्नो छोराछोरीलाई यो चाहियो यो खानु भने आफूले पुरा गर, श्रीमानसँग अरूसँग हात नथाप, जसरी भए पनि 2-4 पैसा आफैले कमाउन सिक, कमाऊ भन्ने चाहन्छु। र मैले चाहिँ त्यो लिएर आएँ भने म आफ्नो टोल टोलमा ल यस्तो आइरहेछ गर आऊ भन्ने, जानेनौ भने मलाई बोलाऊ, म त्यहीँ आएर सिकाइदिन्छु फ्रीमा। म
जे होस् तपाईँले चाहिँ महिलाहरूलाई इन्डिपेन्डेन्ट बन्नु भन्नुहुन्छ, आफ्नो खुट्टामा आफै सक्षम भएर उठ्नु।
हजुर म चाहिँ एकदमै चाहन्छु। म
जस्तै तपाईँले ट्रेनिङ दिइरहेको छु भन्ने कुराहरू पनि गर्नुभयो होइन, ट्रेनिङ दिँदाखेरि तपाईँको एजकोहरूले धेरै लिइरहेको देख्नुहुन्छ कि होइन? जस्तै हाम्रो यङ स्टारहरू, मलाई जहाँसम्म लाग्छ यस्तो ट्रेनिङहरू यङ स्टारहरूले यो गर्दैन, के अरे लिँदैन जस्तो लाग्छ, किनकि इभन म आफै वडाको कार्यक्रमहरू कति भइरहेको सुन्छु तर त्यति चासो लाग्दैन कि। के छ दिदी, यो हाम्रो एज ग्रुपकाहरूले इन्भल्भ भएको देख्नुहुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ एक दुईजना विवाहित भर्खर भर्खर बिहा भएका केटीहरू, प्राय बिहा भएकै कम्तीमा पनि 30-35 काटेकै मान्छेहरूले चाहिँ गर्छन् कि।
प्राय बिहे भएकै
यो भर्खरका पढ्ने विद्यार्थीहरू त पढ्नै जान्छन् होइन, उनीहरूसँग समय पनि हुँदैन, पढ्नुपट्टि नै हुन्छ। अनि अहिले उनीहरूलाई चाहिँ बिहे नभइन्जेलसम्म चाहिँ पैसा बुवा आमाहरूले पुऱ्याएको हुन्छ, उनीहरूलाई त्यति खासै पैसाको त्यस्तो भ्यालु मतलब हुन्न कि कसरी आएको छ पैसा, कमाउन कति गाह्रो छ थाहा छैन, जिम्मेवारी आफ्नो उसमा नभएपछि उनीहरूलाई हुन्न।
जिम्मेवारी, आफ्नो जिम्मेवारी नपुगेसम्म।
जब महिलाहरू विवाह भइसकेपछि चाहिँ अनि अझ एउटा बच्चा भइसकेपछि के हुन्छ भने मेरो अब बाबाहरू अफिस जालान् के होला होइन, हरेक कुरामा श्रीमानसँग हात थाप्न त गाह्रै हुन्छ नि त। अब उनीहरूलाई पनि केही गर्न पाए हुन्थ्यो भनेर सोच हुन्छ नि, त्यस्तो महिलाहरू चाहिँ म धेरै हेल्प गर्छु।
तपाईँले हेल्प गरेको मध्ये तपाईँलाई अब एउटा पुरै त थाहा नहोला, जस्तै अब यति अङ्क भनेर थाहा नहोला, 100मा कति पर्सेन्ट चाहिँ उनीहरूले तपाईँले दिएको कार्यक्रमहरू सिकेर मोनिटाइज गरेको जस्तो लाग्छ, आफूले पैसा कमाएको त्योदेखि त्यो स्किललाई प्रयोग गरेको जस्तो लाग्छ, कति पर्सेन्ट 100मा?
100मा कम्तीमा पनि मैले दिएको मध्ये 80-75% त काम गरेका छन्, एकदम कमाइरहेछन् उनीहरूले।
त्यो पैसा नै कमाइरहेछ।
अहिले ठाउँ ठाउँमा अब स्टलहरू राखेको हुन्छ होइन, त्यस्तो ठाउँमा उनीहरूले आफ्नो सामान लैजानुहुन्छ। अनि म पनि त्यहाँ जान्छु नि त, कहिले कहिले म चाहिँ त्यहाँ चाहिँ भिजिट गर्न जान्छु। हामीलाई चाहिँ त्यहाँ अनुगमन गर्न नगरपालिकाबाट बोलाएको हुन्छ कहिलेकाहीँ, अनुगमन गर्न जाँदा आफ्नो मान्छेहरूले त्यो सामान प्रोडक्ट राख्छन्, म्याम नमस्कार हामीले यो गऱ्यौँ नि भनेर चाहिँ उनीहरू खुसी भएर त्यो राखेको देख्दा मलाई यति फिल हुन्छ, यस्तो फिल हुन्छ नि, कमसेकम मैले उहाँलाई यति सिकाएको थिएँ अनि आज यहाँसम्म पुगेर आफ्नो खुट्टामा उभिएर आफूले पैसा कमाउन सिक्नुभयो। सबै महिलाहरूले यस्तै गरिदियो हुन्थ्यो, यसरी नै पैसा कमाएर आफूलाई चाहिएको कुराहरू आफैले पुरा गरिदियो हुन्थ्यो भनेर त्यो उनीहरूले पैसा कमाइरहेको छन्, उनीहरू खुसी थिएन, तर मलाई उनीहरूले कमाएर मलाई दिन्छन् जस्तो मलाई त्यति खुसी हुन्छ कि एकदम यस्तो फिल हुन्छ, एकदम आनन्द फिल हुन्छ मलाई।
ओके दिदी, अब हामी धेरै कुराकानी भयो होइन, धेरै कुराहरू सिकेँ मैले त, धेरै कुराहरू तपाईँको त्यो ब्याकग्राउन्ड अहिले जुन लेभलको छ, मैले तपाईँलाई हेर्दाखेरि त मैले पनि अब हेर्दाखेरि दिदीलाई सबै पैसा छ, यहाँ काठमाडौँमा घर छ, यतिकै पैसा छ, बाल मतलब छैन टाइपको लाग्थ्यो, तर बिहाइन्ड त्यसको एउटा स्ट्रगल स्टोरी छुट्टै रहेछ होइन। त्यो स्ट्रगल पार गरेर बल्ल तपाईँले आनन्द लिन सक्नु भएको छ। त्यही बेला तपाईँले रमाएको भए अहिले सायद तपाईँ जुन योमा हुनुहुन्थ्यो त्यो बेला हुनुहुन्न थियो होला। त्यही बेला तपाईँले अरू मानिसहरूले रमाइरहेको बेला, खाइरहेको बेला, लगाइरहेको बेला तपाईँले आफ्नो कामतिर ध्यान दिनुभयो र अहिले जुन ठाउँ हुनुहुन्छ। अन्त्य अन्त्यमा चाहिँ अब धेरै कुराहरू भयो, जुन एजमा तपाईँ पुग्नु भएको छ होइन, तपाईँले त लाइफ जे होस् मलाई जहाँसम्म लाग्छ एक हिसाबले त बुझिसक्नु भएको छ नि त, किनकि तपाईँ विवाह गर्नुभयो, 13 वर्षको उमेरमा बिहे गर्नुभयो। अरूहरूले त अहिले त अब के आइसक्यो भन्दाखेरि कम्तीमा पनि 20 नागेपछि मात्र बिहे गर्ने भन्ने त्यो छ, र कतिले गाउँघरमा छुट्टै केस होला, तर काठमाडौँ सहरमा आएपछि नर्मली 20 वर्ष कटेपछि मात्र बिहे गर्ने चलन छ, तर तपाईँले 13 वर्षमा वैवाहिक जीवन भोग्नुभयो त्यही बेला। त्यसपछि फेसमा थुप्रै कामहरू गर्नुभयो, कतिपय ठाउँमा तपाईँलाई अब डिग्रीले पनि नपढेको मान्छेले यता पढेको मान्छेलाई गाह्रो छ जब पाउन, डिग्री एउटा कम्प्लिट गर्नलाई, तर तपाईँले नपढेर केही पनि नपढेर 6 पास मान्छेले स्ट्रगल गर्दै आएर अहिले काठमाडौँमा घर बनाएर अहिलेको यो एजमा आएर बल्ल एजुकेसनको इम्पोर्टेन्ट बुझेर तपाईँले पढ्न जानुभएको छ। एट the and अब हामी कार्यक्रम एकदमै अब सकाउँछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँ अहिलेसम्म आइरहँदाखेरि तपाईँले यो लाइफको स्ट्रगल बुझ्दाखेरि केही कुराहरू जुन हामी जस्ता यङ स्टारले बुझ्नुपर्ने केही कुराहरू यसो भनिदिनु न, तपाईँको विचारमा हुन्छ नि। तपाईँले त अब भोग्नुभयो नि त, धेरै कुरा भोग्नुभयो होला। तपाईँ अब त्यो हिसाबले सक्सेसफुल नभएको हुनसक्छ, तर आफ्नो हिसाबले जुन एक किसिमको त सक्सेस हुनुभएको छ नि लाइफदेखि। सो हामी जस्तो यङस्टरहरूलाई अहिले जो अब रमाउनेमा नै ध्यान दिन्छन् नि प्रायःले त, के चाहिँ छ उमेर मलाई बाल टाइपको भन्नेहरूलाई चाहिँ तपाईँको केही सजेसन यसो दिनु छ भने?
म चाहिँ अहिलेको युवाहरूलाई के भन्न चाहन्छु भने जिन्दगी एकचोटि मात्रै आउँछ, फेरि फेरि आउँदैन। त्यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। कुन कति बेला हामीले त्यसलाई चाहिँ कति बेला कुन ठाउँमा ढाल्ने, कसरी जाने। अहिले हामीले उमेरमा चाहिँ रमाउनपट्टि लाग्यो भने त म पनि उमेरमै कमाएको बेलामा रमाउन लाग्यो त आज यो स्थितिमा आउँथिनँ होला नि त। त्यो बेलामा के हुन्छ भने पहिला सुरुमा आफ्नो करियर बनाउनु पर्यो होइन, करियर बनाउनु मैले आफ्नो लाइफ पुरै सेटल हुनु पर्यो, करियर बनाउनु पर्यो, दुई चार पैसा कमाउनु, कसैसँग हात थाप्ने होइन, कसैले ओहो फलाना यस्तो भन्ने होइन। मैले केही गर्नु छ, देशको लागि गर्नु छ अथवा सन्तानको लागि गर्नु छ अथवा आफ्नो लागि गर्नु छ अथवा फ्यामिलीको लागि गर्नु छ। अहिले चाहिँ मेरो यो बेला भएको छ, यो बेला रमाउने भनेको एक दिन समय आउँछ, त्यति बेला गर्नुपर्छ। तर लाइफको रमाउनु पर्छ। रमाउने भनेर चाहिँ हामीले 1000 कमाउँछौँ भने 25 रुपियाँ खर्च गरेर 75 रुपियाँ चाहिँ बचत गर्न चाहिँ सिक्नुपर्छ। त्यो भयो भने चाहिँ हामीलाई लाइफ जिउनलाई, जिन्दगी बिताउन एकदमै सजिलो हुन्छ। तर हामीले 100 रुपियाँ कमाउँछौँ भने 100 रुपियाँ खर्च गऱ्यो भने जिन्दगी चाहिँ डामाडोल छ। त्यो गऱ्यो भने चाहिँ माथि जान कहिल्यै पनि सकिँदैन। एउटा लक्ष्य हुनुपर्छ, एउटा दिमागमा सोच के हुनुपर्छ, मैले यो काम गर्नु छ, मैले यो काम गर्छु, जुनै हातमा जसरी गर्नुपर्छ म गर्छु गर्छु भनेर चाहिँ अगाडि बढ्यो भने कुनै काम ठुलो छैन, कुनै काम गर्न नसक्ने छैन। गर्ने एउटा मनबाट हिम्मत निकाल्यो भने जे कुरा पनि गर्न सकिन्छ हामीले। त्यही भएर जे काम गर्दाखेरि पनि यो ठुलो छ, यो मैले गर्न सक्दिनँ होला, यो मैले गर्न हुन्न होला, यति जाबा भन्ने होइन कि सानो होस् ठुलो होस् यो गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्यो भने त्यो मान्छे अवश्य ठाउँमा पुग्छ भन्न चाहन्छु।
फेरि दिदी ठ्याक्कै हजुरले भनिराख्दाखेरि चाहिँ रमाउने भन्नुभयो, अहिलेको चलन के छ भन्दाखेरि आफ्नो करियरमा मान्छे फोकस हुनुभन्दा पनि अब हजुरलाई त्यो क्वेसन गएन, किन भन्दाखेरि हजुरले 13 वर्षमै मैले विवाह गरेँ भन्नुभयो, त्यसपछि त्यो लभ सबको चक्कर त अब आउने नै भएन। त्यो क्वेसन मैले त्यो निकाल्न पनि चाहेन।
भयो।
अहिलेका हामीहरूको ठ्याक्कै त्यो कसरी दिमागमा आयो भन्दाखेरि अहिलेको एजमा चाहिँ हामी बेसी योतिर जान्छौँ क्या, लभ सबको चक्करमा, योतिरको चक्करमा होइन।
हो।
के लाग्छ दिदी तपाईँलाई, त्योतिर पढ्नुपर्छ जस्तो लाग्छ कि हुँदैन? त्यो एज अ आफ्नो लाइफ गरिराख्दा त्यसको पनि अनुभव लिनुपर्छ, मतलब त्यो हिसाबले फ्लो गर्नुपर्छ जस्तो लाग्छ कि होइन? आफ्नो करियरलाई फोकस गर्ने, एजुकेसनलाई फोकस गर्ने, सँगै आफ्नो रमाउने त्यो कुरा पार्ट छँदैछ, सिधै विवाह गर्ने मात्र भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मैले एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ होइन, यो चाहिँ लाइफकै कुरा हो यो चाहिँ। पहिला सुरुमा चाहिँ जिन्दगी जिउनलाई चाहिँ एउटा एकदम असल साथी चाहिन्छ। एउटा यति आफूलाई एउटा असल साथी भयो भने चाहिँ हामीलाई जस्तो सुकै दुःख भए पनि त्यो दुःखको महसुस हुँदैन कि। जब हामीलाई चाहिँ साथी असल छ, राम्रो छ, उसले हरेक कुरा बुझ्छ भनेदेखि जिन्दगी बिताउन एकदम राम्रो छ। लभ गर्नुपर्छ, एउटा पार्टनर एउटासँग गर्नु नगर्नु भन्दैन, गर्नुपर्छ। गऱ्यो भने किन आफ्नो दुईजनाले त पहिल्यै बुझेको हुन्छ नि एकअर्कामा, यसको स्थिति यस्तो छ, यो यस्तो छ भन्ने सबै थाहा भएको हुन्छ। त्यसले गर्दाखेरि पछि विवाह भइसकेपछि दुईजना अन्डरस्ट्यान्डिङ हुन्छ, तिमीले यो गर, म यो गर्छु, अब हामी यसरी जाउँ, यो गरौँ भन्ने चाहिँ सल्लाह हुन्छ होइन। अब भरे एकजना अगाडि आयो भने पनि ऊ थाकेर आउँछ, मैले यो गर्नुपर्छ भन्ने हुन्छ। बुझ्ने मान्छे भएन भने त्यो जिन्दगी जतिसुकै जियो नि त्यो नर्क सरह हो कि, उसको लाइफ खुसी हुँदैन कि। खुसी हुनलाई एउटा पार्टनर चाहिँ असल चाहिन्छ।
हस् दिदी, हामीले धेरै कुराहरू गऱ्यौँ। सायद लाग्छ अब यो हेर्ने अडियन्सहरूले थुप्रै कुराहरू सिक्नु भयो होला, किनकि सिकाइ भनेको कुरा चाहिँ ठुल्ठुलो माथि सक्सेस भएको मान्छेहरूदेखि मात्रै सिक्ने होइन, हरेक कुरामा सिक्न सकिन्छ। कसैको सानो सानोको एउटा सक्सेसफुल स्टोरीहरू हुन्छ होइन। सो आज पनि धेरै कुराहरू सिके जस्तो लाग्छ मलाई होइन। अनि अब कार्यक्रम धेरै लामो भयो, जो कुराकानी थियो धेरै कुरा म आफैले सिक्न पाएँ धेरै कुराहरू। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिदी। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर मेरो मनको कुराहरू, आफ्नो कुराहरू सबै सेयर गर्न पाएँ।
म एकदमै खुसी छु। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.